आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
सधैं खुल्ला विचार राख्नुहोस्, पहिलो भाग। जयमसी। आज बिहीबार भदौ १३ गते, अगस्ट २९ तारिक। आजको बाइबल खण्ड हितोपदेशको पुस्तक २४ अध्यायको ३२ पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, मैले अवलोकन गरेका कुराहरूलाई ह्दयमा विचार गरेँ र मैले देखेका कुराहरूबाट एक शिक्षा सिकेँ। राजा सोलोमनलाई अहिलेसम्म बाँचेका सबैभन्दा बुद्धिमान मानिसहरूमध्ये एक मानिन्छ। उनले बाइबलका ३ वटा पुस्तक लेखे र उनलाई नियमित रूपमा उद्धरण गरिन्छ अनि उनी आजीवन सिकाउने र सत्यताको खोजी गर्ने व्यक्ति थिए। मैले अवलोकन गरेका कुराहरूलाई ह्दयमा विचार गरेँ र मैले देखेका कुराहरूबाट एक शिक्षा सिकेँ। मैले ह्दयमा विचार गरेँ भन्ने शब्दहरूलाई ध्यान दिनुहोस्। त्यो जीवनमा तपाईँको स्थिर दृष्टिकोण हुनुपर्छ। तपाईँका लागि परमेश्वरको योजना तपाईँले आफ्नो अन्तिम सास नफेरेसम्म सिक्ने, परिवर्तन हुने, वृद्धि हुँदै जाने र परिपक्व बन्दै जाने नै हो। अनि यसको अर्थ सधैं खुल्ला मनको हुनु हो। फरिसीहरूलाई विचार गर्नुहोस्। तिनीहरू आफ्नो विश्वास प्रणालीमा १००% प्रतिबद्ध थिए। तिनीहरू समाजका उत्कृष्ट शिक्षित मानिसहरू पनि थिए। तापनि तिनीहरूले येशू र उहाँले हरेक मोडमा बताउनु भएको सत्यताको प्रतिरोध गरे। किन? तीनवटा धेरै सामान्य कारणहरूका लागि। पहिलो, घमण्ड। यदि येशूले भन्नुभएको कुरा सही छ भने यसले हामीलाई गलत बनाउँछ। दोस्रो, सुरक्षा। उहाँले सिकाउनु भएको कुरालाई हामीले स्वीकार गर्यौं भने हाम्रो प्रतिष्ठा र आम्दानी के हुनेछ? तेस्रो, परम्परा। हामीले पुस्तौंदेखि यसरी नै यस्तो विश्वास र काम गर्दै आएका छौँ। के तपाईँ देख्न सक्नुहुन्छ यस्तो सोचका साथ हामी कता जाँदैछौँ र यो कुरा तपाईँको जीवनमा कसरी लागू हुन सक्छ? के तपाईँ देख्न सक्नुहुन्छ? एकजना पास्टरले भनेका छन्, जबसम्म तपाईँ मुक्ति पाएको, पवित्र तुल्याएको र फसेको हुनुहुन्न, तबसम्म मुक्ति पाएको र पवित्र तुल्याएको हुनु राम्रो हो। आत्मिक विकासका लागि दुईवटा कुरा चाहिन्छन्, सत्यताको लागि भोक अनि तपाईँले अझै धेरै सिक्न बाँकी छ भने स्वीकार गर्ने नम्रता। ती दुई यस्ता गुण हुन् जसलाई परमेश्वरले सधैँ कदर गर्नुहुन्छ। उहाँले नम्रहरूलाई साँचो मार्गमा डोर्याउनुहुन्छ र तिनीहरूलाई आफ्नो मार्ग सिकाउनुहुन्छ। यो कुरा तपाईँले भजन सङ्ग्रह 25 को 9 पदमा हेर्न सक्नुहुन्छ। त्यसकारण परमेश्वरका कुरा ग्रहण गर्न विनम्र बन्नु र खुल्ला विचार राख्नुपर्छ। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर ९८51181147, ९८०८२04870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।